इकु कसरी बन्यो भन्दाखेरि जब म स्ट्रगलमै थिएँ, तितो सत्यमा मैले काम गरिरहेको थिएँ, सानसानो भूमिकाहरू काम गरिरहेको थिएँ। अनि त्यसपछि मेरी बासेमा माग्ने बुढा धुर्मुस हाम्रो केदार दाई, सिदाम दाईले चाहिँ मलाई अफर गर्नुभयो। अनि एउटा जङ्गली मान्छे छ, त्यो चाहिँ एउटा कालो मुसो दलेर जङ्गल जङ्गल दौडिनु पर्ने त्यस्तो भनेर मलाई अफर गर्नुभएको थियो। अनि मलाई सुन्दाखेरि अचम्म लाग्यो, अब नाङ्गे लुगा पनि लगाउनु नपाउने होइन, त्यो डर लागिरहेको थियो। अनि मैले घरमा गएर त्यसलाई चाहिँ डेभलप गर्न थालेँ। उहाँले पनि भन्नुभयो थियो कस्तो हुन्छ जङ्गली मान्छे, त्यो अलिकति बनाऊ है तिमीले भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ घरमा ऐना हेरेर बडी ल्याङ्ग्वेजहरू अनि हरेक कुरा चाहिँ मैले बनाउँदाखेरिमा चाहिँ यो शब्द पनि यसरी अब नर्मल मान्छे त हुँदैन, अलिकति डिफ्रेन्ट गर्नु पऱ्यो भनेर मैले ऐना अगाडि बसेर मैले बडी बनाउँदाखेरि अनि इकु भन्ने शब्द अनि त्यो कुराहरू आएपछि अनि मैले माग्ने बुढा दाइलाई चाहिँ देखाएँ। अनि त्यो गरेर देखाउँदा एकदम रमाइलो लाग्यो भन्नुभयो। अनि त्यसपछि मैले मेरी बासेमा सुट गरेँ। सुट गर्दाखेरिमा पनि मलाई एकदमै डाउट थियो, डर थियो, किनभने मेरी बासेमा जब जङ्गली मान्छे आउने बित्तिकै बच्चाहरू डराएर बाबुआमाले कुट्लान् कि भन्ने पनि डर थियो। तर एक हिसाबले चाहिँ होइन, अनौठो लागेर नमारेर मार्लान् कि भन्ने डर थियो। त्यो डरै डरमा चाहिँ मलाई डर हराएर एउटा उत्साह दिनुभयो। जब एक एपिसोड आउने बित्तिकै जङ्गली मान्छेले इकु भनेको नानी तक तानी भनेको एकदमै रमाइलो मानेर आज म यो ठाउँमा छु। त्यसरी नै इकुको जन्म भएको हो।
इकुको ड्रेस जस कुखुराको भुत्ला लगाउँछ होइन, त्यो पनि कसरी भयो त्यो पनि बताउनु।
त्यसपछि हजुर, इकुको ड्रेस चाहिँ कस्तो भयो भन्दाखेरि माग्ने बुढा दाइले चाहिँ मलाई त्यो बोराकोमा पातहरू टाँसेको थियो। अनि पछिबाट होइन बोराको पात होइन कुखुराको भुत्ला लगाउनु भनेर गाउँले बोरा काटेर अनि प्वाल छिराएर दुईवटा प्वाल बनाइसकेपछि अनि खुट्टा छिराउनु पनि डोरीले बाँध्ने त्यस्तो गरेको थियौँ। अनि पछि पछि अनि मैले हिट भइसकेपछि चाहिँ अनि मैले त्यसलाई जिन्स प्यान्ट, लुजवाला जिन्स प्यान्टमा चाहिँ अनि बाहिरबाट चाहिँ टोटल्ली मैले त्यो भुत्लालाई चाहिँ कुखुराको भुत्लालाई चाहिँ अनि सिलाउन लगाएर अहिले मसँग ड्रेस त्यही नै छ। र मेरी बासेमा चाहिँ बोरामा गमले डेनलाइटले भुत्ला कुखुराको भुत्ला टाँसिदिएको थियो। हेर्दाखेरि चाहिँ सबैले भन्छ जङ्गलको पात लगायो भने, तर होइन कुखुराको भुत्ला मासु चाहिँ हजुरहरूले खानुभयो, भुत्ला चाहिँ मलाई दिनुभयो, त्यो इकु भनेको।
कति एपिसोड गर्नुभयो त्यहाँ?
मैले मेरी बासेमा धेरै गर्न पाइनँ, मैले 6 एपिसोड मात्रै खेलेको हुँ। एक एपिसोडदेखि नै मलाई सबैले मन पराउनु भयो। त्यसपछिबाट यति हाइलाइट भएँ, म नै छक्क परेँ। माग्ने बुढा धुर्मुस दाइ त धेरै नै छक्क पर्नुभयो। टेलिभिजनमा मेरी बासे होइन इकु हेर्ने भन्ने त्यो चलन भएपछि अनि मलाई 6 एपिसोड पछि चाहिँ दाइहरूले नै एउटा जोक भनेर मलाई भन्नुभएको थियो। एक दिन हामी माग्ने बुढा धुर्मुस अनि सुन्तले हामी पोखरामा प्रोग्राममा गएको थियौँ। त्यहाँ बेला चाहिँ हेर्सुलेमा सुत्न पनि दिँदैन, को रहेछ यो जङ्गली मान्छे, के रहेछ यो फोन आएर हैरान गरिसक्यो, मलाई टेन्सन भइसक्यो। अहिले त मेरी बासे पनि होइन इकुसी हेर्ने भन्ने भयो, सिरियलको नामै चेन्ज हुने भयो। अब चिया खाएर बसेको, चिया खाएर क्यारेक्टर निकालेको, अब रक्सी खाएर चाहिँ निकाल्नु पर्ला जस्तो भन्ने कुरा भयो। अनि पछिबाट मिडियाहरूले पनि अब मिलेन, यो अब धेरै मोनोटोन हुने भयो, त्यस्तो त्यस्तो भएर मलाई गेटअप त्यो आउट गरियो मेरी बासेबाट। 6 एपिसोड मात्रै खेलेँ मैले
त्यसपछि तपाईँ चलचित्र बनाउन लाग्नुभयो,
एकदम। त्यसपछि चलचित्रतिर लागेँ, किन भन्दा टेलिभिजनमा त्यो बेलामा मैले एउटा नयाँ सिरियल ल्याउन सक्थेँ, तर किन सकिनँ भन्दाखेरि टेलिभिजनमा मेरी बासे, तितो सत्य, जिरी खुर्सानी अरू धेरै प्रोग्रामहरू थियो। अनि त्यो प्रोग्रामको भिडमा मलाई चाहिँ इन्ट्री हुने चान्सै थिएन। त्यो कारणले अनि मैले होइन अब दर्शकलाई चाहिँ केही नयाँ कुरा दिउँ भनेर साथीहरू सबले मलाई भन्नुभयो। इभन मलाई हाम्रो क्यामेराम्यान हाम्रो मनराज श्रेष्ठ दाई हुनुहुन्छ मेरी बासेको, उहाँले पनि फिल्म बना सुलेमान भन्नुभयो। अर्को हाम्रो दाई हुनुहुन्छ, धेरै अग्रज दाईहरू पनि सोधेँ मैले, अनि फिल्म नै बनाउँ भनेर अनि इकु the gentleman भन्ने फर्स्ट मुभी मैले बनाएँ।
त्योबाट कस्तो भएको थियो पनि त्यो पनि बताइदिनु न।
इकु 1, इकु the जङ्गल मुभीबाट चाहिँ यति राम्रो भयो, यति राम्रो, हामी सोचेको भन्दा पनि धेरै नै माया दिनुभयो दर्शकहरूले। आज छक्का पन्जा भनेर जसरी दिपराज दाई, दिपा दिदीहरूको जुन त्यो चर्चा थियो त्यस्तै नै चर्चा थियो त्यो बेलामा पनि। इकुले यस्तो भने दुईजना बच्चाहरू लिएर हिँडेको प्यारेन्ट चाहिँ टोटल्ली हाम्रै दर्शक हो भन्ने सोच भएको थियो। लगभग 51 दिन 4-5वटा हलमा मनाएको थियो त्यो बेलामा। 51 दिन चाहिँ मनाएको, तर 70-80 दिनसम्मै चलेको थियो त्यो बेलामा पनि। एकदमै राम्रो कलेक्सन भयो। गोपीकृष्ण डिस्ट्रिब्युटर हुनुहुन्थ्यो, तर जुन सोचेको दर्शकहरूले जति मलाई सोच्नु भएको थियो, इकुले यति धेरै पैसा कमायो, यो गर्यो त्यो गर्यो भन्ने कुरा नै आएको थियो, तर त्यति धेरै पैसा चाहिँ मेरो हातमा परेन। मैले लगानी छुट्याएर केही 10-15 लाख रुपियाँ मेरो हातमा पऱ्यो, तर पूर्वबाट पाइरेसी भएको कारणले गर्दाखेरि मैले टोटल्ली कलेक्सन मैले पाउन सकिनँ। पाइरेसी भयो, मैले पूर्व धरान, इटहरीदेखि लिएर धेरै ठाउँमा झुम्का कुन कुन ठाउँमा मैले चलाउनै बाँकी थियो, अनि काठमाडौँमा फेरि रिपिट चलाउन बाँकी थियो, हेटौँडामा चलाउन बाँकी थियो, टोटली पाइरेसी भएर त्यो बेलामा नि पाइरेसीको प्रब्लमले म पनि डुबेको छु।
अनि इकुको सफलताले इकु ब्याक अगेन बनाउनु भयो।
एकदम इकुको सफलताले दर्शकहरूले मलाई त्यो एउटा इकु ब्याक एगेन पार्ट 2 बनाउने एउटा अवसर दिनुभएको थियो। त्यो मैले बनाएँ, धेरै दुःख सङ्घर्ष तरिकाले बनाएँ, धेरै लगानी पनि लाग्यो। भन्ने गर्छन् इकुले 1मा पैसा कमायो 2मा डुबायो भनेर भन्नुहुन्थ्यो होइन। तर यथार्थ कुरा कमाएको पैसा त्यसमा गएको छैन, त्यो छुट्टै अरू साथीहरूले मलाई सहयोग गरेर कोही म अलिकति ऋण पनि लिएर काम गरेको छु। अहिले म त्यो इकु टूकै अलिकति पीडाहरू पनि छन् धेरै, कति साथीहरूले मलाई भनि पनि रहेछन् हिजोको दिनमा राम्रो भएको बेलामा इकु भाइ ल लगानी गर्नुपर्छ, म पनि अलिकति हेल्प गर्छु भनेर भन्नुभयो। आज इकु फिल्म डुबेपछि भाइ पैसा खोइ भनेर पनि तर्साउने कुरा पनि आएको छ होइन। त्यो कारणले गर्दाखेरि एकदमै टेन्सन पनि छ, दुःख पनि छ, तर पनि म सङ्घर्षरहित छु। किनभने मान्छेले भन्छ ऋण दुःख पीडा हुँदाखेरि मान्छे आत्महत्या गरेर मर्न पनि सक्थे, तर म मरिनँ। किन भन्दा म मर्नु भनेको नै मेरा दर्शकहरू रुनु हो। म बाँचेर केही गरेँ भने उहाँलाई एउटा इन्टरटेनमेन्ट दिन सक्छु भनेर नै म आज यो ठाउँमा छु। म दुःख सङ्घर्ष, म विदेशमा गएर भारी बोक्न गइनँ, किनभने म यहीँ दुःख गरिरहेको छु, सङ्घर्ष गरिरहेको छु र म चाँडै नै नयाँ चिजहरू लिएर आउनेछु।
इकु ब्याक अगेनमा तपाईँको कति नोक्सानी भयो?
इकु ब्याक अगेनमा मेरो अरूले लगानी गरेको र मेरो गरेर लगभग 75 लाख रुपियाँ चाहिँ मेरो डुबेको छ। एकदमै गाह्रो छ मलाई, तर त्यो फिल्म फेरि रिपिट चलाउँ भनेर मैले सोचिरहेको छु। र जति पनि मेरो अग्रज, मेरो दाजुहरू, पत्रकार साथीहरू, मित्रहरू हुनुहुन्छ, उहाँहरूले मलाई सपोर्ट गरिदिनु भयो भने त्यो डेट मिस्टेक भएको हो, रिलिज डेट मसँग लिखितम रूपमा पनि छैन, केही पनि थिएन। 15 गते भनेर 7 गते रिलिजिङ गऱ्यो होइन। त्यो कारणले गर्दा एकदमै प्रब्लम भयो मलाई। 15 गते हलमा जाँदाखेरि हलमा फिल्म थिएन, त्यो कारणले म डुबेको हो। फेरि एकचोटि रिपिट मैले चलाउन पाएँ भने मलाई लाग्छ इकु 2 कतिजनाले हेर्नै पाउनु भएको छैन। अनि मैले स्कुल स्कुलमा जाँदाखेरि पनि इकु 2 चाहिँ हामीलाई थाहै छैन आएको, कहिले आएर तपाईँको इकु 2 भन्नुभएको छ। मैले एकचोटि फेरि रिलिज गरौँ भनेर विचार छ। यदि अब रिलिज गर्न पनि लगभग 8-10 लाख रुपियाँ इन्भेस्ट गर्नुपर्ने हुन्छ, पब्लिसिटी गर्नुपर्ने हुन्छ, त्यति पैसा पनि त गाह्रो छ। त्यो कारणले गर्दा अलिकति बसिरहेको छु म। यदि भोलिको दिनमा सपोर्ट मिलेर भयो भने इकु 2 रिलिज गर्न पायो भने चाहिँ अझै सपोर्ट मिल्थ्यो कि जस्तो लाग्छ।
इकु ब्याक अगेनको असफलतापछि तपाईँ केही समय मलेसियातिर नै बस्नुभएको थियो, त्यो चाहिँ कस्तो?
मलेसिया बस्नु भयो भनेर भन्नुहुन्छ, तर म मलेसिया चाहिँ सो गर्न गएको हो। लगभग 2-2.5 महिना जति बसेँ म त्यहाँ। इकु 2 सो गर्नु पऱ्यो भनेर गएको, धेरै ठाउँमा सो गरेँ, प्लानिङ पनि गरेँ। तर त्यहाँ के रहेछ भन्दाखेरि मुभी भन्दा नि इन्टरटेनमेन्ट चाहिँ अरू नै चिज रहेछ त्यहाँ। नेपालीहरूको इन्टरटेनमेन्ट चाहिँ मुभी होइन। त्यो कारणले गर्दाखेरि 2-4 ठाउँमा मैले सोहरू गरेँ, त्यहाँबाट राम्रै भएको थियो, अलिअलि कमाइ भएको थियो, लगभग 8-10 लाख रुपियाँ कमाइ भएको थियो। तर त्यहाँको खान पऱ्यो, हिँड्न पऱ्यो, बस्नु पऱ्यो होटेलमा गर्दाखेरि मसँग 4-5 लाख रुपियाँ मात्रै मसँग बचेको थियो। त्यो 4-5 लाख पनि एउटा प्रोजेक्टर जोडेँ, एउटा ल्यापटप जोडेँ, त्यही प्रोजेक्टर र ल्यापटपले 2-4 ठाउँमा सुटिङ के अरे सो पनि गर्न पाएँ। त्यो चाहिँ मसँग छ त्यो कुराहरू। र कति ठाउँमा अलिअलि पनि अरूहरूलाई पनि दिएँ, 50,000 1 लाख गरेर अरूहरूलाई पनि दिएँ, दिने पनि ठाउँहरूमा। तर मैले काम गर्न बसेको होइन, म काम गर्न चाहिँ सक्दिनँ, किनभने हाम्रो नेपालै ठिक छ होइन। त्यो 8 घन्टा 12 घन्टा काम गर्दाखेरि 40-50 हजार रुपियाँ कमाएर केही हुनेवाला छैन। त्यो कारणले गर्दा म यहीँ स्ट्रगल गरेर यहीँ आफूले जानेको कुरा सिरियल मुभी गरेर नै मेरो आफ्नो देशमा बस्न चाहिँ म चाहन्छु।
इकु ब्याक अगेनमा थिन्लेलाई पनि अभिनय गराउनु भएको थियो, त्यो अलिकति स्मरण गरिदिनु।
हजुर, इकु 2मा चाहिँ मैले थिन्ले बाजेलाई सुटिङ गराएँ, किन भन्दा त्यो राउटेको सब्जेक्ट छ। यो मुभी चाहिँ दशौँ वर्षपछि मैले रिलिज गरेँ भने पुरानो हुँदैन, किन भन्दा मैले राउटेको सब्जेक्टमा बनाएको फिल्म हो। त्यो कारणले गर्दा एउटा नेपालको सम्पदा चाहिँ विदेश लगेर बेच्नुहुन्न, नेपालको चिज नेपालमै हुनुपर्छ, त्यो खालको एउटा म्यासेज र फुल्ली कमेडी मुभी हो यो।
यथार्थ भन्नुपर्दा। अनि मैले जुन क्यारेक्टर चाहिँ थिल्ने बाजेको कुरा छ, थिल्ने बाजे चाहिँ राउटेको किङ, राउटेको चाहिँ राजाको रूपमा मैले लिएको छु उहाँलाई। त्यो कारणले गर्दाखेरि थिल्ने बाजेसँग मैले कन्ट्याक्ट गरेँ। अब त्यो क्यारेक्टर आएपछि हामीले सागर दाई अनि पुरुषोत्तम दाई हाम्रो हुनुहुन्छ अहिले क्यामराम्यान, अहिले पनि हिट हुनुहुन्छ उहाँ, अनि सागर प्रधान दाई, सागर लामिछाने दाई हुनुहुन्छ डाइरेक्टर, उहाँसँग कुरा गरेँ। अनि थिल्ने बाजेलाई हामीलाई खोज्नलाई लगभग 3 दिन लाग्यो। अनि गयौँ हामी एक ठाउँमा जोरपाटीभित्र गएपछि उहाँले आफ्नो सानो घर बनाउनु भएको रहेछ, उहाँको आफन्त बस्नु भएको रहेछ, उहाँ चाहिँ डोल्पामा बस्नु हुँदो रहेछ। अनि पत्ता लगाएपछि मेरो नम्बर यो दिनुहोस्, मैले उहाँ फिल्म बनाउँदैछु, उहाँलाई खेलाउँछु भनेपछि अनि उहाँले नै फोन गर्नुभयो मलाई, थिल्ने बाले। म अहिले बा नै भन्छु किनभने सुटिङभरि नै मसँग मेरो बाकै क्यारेक्टर हुनुहुन्छ र यस्तो हुनुहुन्छ कि उहाँको अनुहार र मेरो अनुहार हल्का मिल्छ। हामी हिँड्दाखेरिमा पनि सुटिङ गर्दा इकुको बुवा हो कि क्या हो पनि भन्थे कतिजनाले होइन। अनि उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो। अनि मलाई फोन गरेपछि हेलो को एको बोलेको हो भन्नुहुन्थ्यो मलाई। हजुर हजुर भने म। अनि त्यहाँबाट मैले फिल्मको कुरा गरेको कति पैसा दिने भनेर भन्नुभयो। अनि त्यहाँबाट हजुरलाई कति चाहिन्छ त भनेको उहाँले मलाई एकैचोटि 1.5 लाख रुपियाँ भन्नुभयो। अनि भनेपछि होइन के अरे थिल्ने बा अहिले त्यति धेरै बजेट छैन, अलिक मिलाएर गरौँ भन्दाखेरि उहाँलाई लगभग अप एन्ड डाउन गर्दाखेरि लगभग 1.5 लाख जति नै खर्च भएको छ मेरो। अनि उहाँलाई एक महिना जति ल्याएर एक महिना राखेर सुटिङ गराएँ। उहाँ आउनुभयो, यति खुसी हुनुभयो, सुटिङभरि नै फन्नी गर्नुपर्ने, तर उहाँको एउटा मेन्टेनेन्स भन्छ नि, अहिले म छक्क पर्छु। जारमा हामीले जारको पानी सबले सुटिङमा खान्छौँ, मलाई जारको पानी हुन्छ मिनरल वाटर चाहिन्छ मलाई, म त हलिउडको फिल्म खेलेको मान्छे हो त भनेर भन्नुहुन्थ्यो उहाँले मलाई। अनि पानी खान पनि त्यस्तै एकदम फन्नी कुराहरू गर्नुहुन्थ्यो, रमाइलो हुनुहुन्थ्यो। मैले बुवा नै भन्थेँ। त्यो एकदमै त्यो क्षण मलाई पनि अहिले सम्झिँदा लाग्दाखेरि मैले अस्ति बितेर जानुभयो, उहाँको लास्ट मुभी नै मेरो इको फिल्म इको 2 भयो होइन। सम्झिँदाखेरि दुःख लाग्छ किनभने उहाँको निधन नै अलिकति बेग्लै तरिकाले भयो। तर म सुटिङभरि हेर्दाखेरि उहाँले धेरै राम्रो काम गर्नुभएको छ। तर उहाँको लास्ट मुभी हो, यदि सम्भव मिल्यो भने रिलिज गर्छु म। मैले भनिहालेँ अघि पनि, इको 2 डुबेपछि मेरो फ्यामिलीको पनि प्रब्लम भयो। त्यसपछिबाट आएर मेरो घरको पनि त्यही हो, लोनको कुरा गर्दाखेरिमा चाहिँ घरको पनि लोनको टेन्सन भयो होइन। अनि अलिअलि एक दुई ठाउँमा मैले कागज गरेर पनि पैसा लिएको थिएँ, उहाँहरूले पनि मलाई धेरै नै टर्चरहरू दिनुहुन्थ्यो, मलाई एकदम टेन्सन हुन्थ्यो म के गर्ने भनेर। अहिले पनि म समाधान गर्दैछु, मिलाउँदैछु होइन। धेरै नै गाह्रो थियो मलाई मेरो परिवारबाट। म अहिले जुन ठाउँमा छु भूकम्पले लगेको भन्दा पनि धेरै ठुलो चोट चाहिँ छ मेरो जीवनमा।
अब अहिले पछिल्लो समयमा चाहिँ के गरिरहनु भएको छ?
मैले अहिले पछिल्लो समयमा भन्नुपर्दाखेरि मैले जिन्दगीको एउटा पाटो सिकेँ यो मुभीबाट। मान्छेले लाइफमा कमाउने भनेकै एउटा चिज हो, त्यो चिज मैले कमाउन चाहिरहेको छु र कमाउँदै पनि छु। जुन चिज मैले पैसाले पनि किन्न सक्दिनँ, पैसाले पनि गर्न सक्ने कुरा होइन। जति पनि मेरो दर्शकहरू हुनुहुन्छ मलाई धेरै माया गर्नुहुन्छ, उहाँहरूको मायाले नै म यो ठाउँमा छु, नत्र भने आज म तपाईँहरूको सामु हुन सक्दैन थिएँ, किनभने म आज यो ठाउँमा हुन थिएँ। र मैले अहिले भूकम्पमा परेर आमा बुवा गुमाएको साना साना नानी बाबुहरूलाई चाहिँ मैले ल्याएर राखेको छु। 8जना छोराछोरीहरू छन्, मैले पढाएको छु। स्कुलमा मैले कुरा गरेर केही कम गराएर उहाँहरूलाई पढाएको छु र मैले खुवाउन उनीहरूलाई टिफिनहरू मैले साथीभाइहरूलाई भन्छु, कोहीले चाउचाउ ल्याइदिनुहुन्छ, कोहीले बिस्कुट ल्याइदिनुहुन्छ, कोहीले चामल ल्याइदिनुहुन्छ। अनि मैले सानोतिनो प्रोग्रामहरू हुन्छ, अब त्यति धेरै त प्रोग्राम छैन अहिले, अब देशमा अलिकति गाह्रो पनि स्थिति छ संविधानको कुराले गर्दाखेरिमा। प्रोग्रामहरू भयो भने त्यहाँबाट आएको पैसाले नै मैले बच्चाहरूलाई खुवाइरहेको छु, पढाइरहेको छु। अनि उनीहरूले म जब उनीहरूको ठाउँमा म जान्छु, मलाई झुम्मेर मलाई भन्छ बाबा आउनुभयो भनेर मलाई यति धेरै माया गर्छ। त्यो देखेर नै म उनीहरूसँग जिउन सिकेको छु र म उनीहरूसँगै रमाइरहेको छु अहिले। म
ती बच्चाहरू आफूसँगै राख्नुभएको छ?
एकदम म उहाँहरूसँगै हुन्छु, म एनी टाइम गइरहेको हुन्छु, बिहान पनि बेलुका पनि। तर कहिलेकाहीँ अब सुटिङ भएको भएर बाहिर हुन्छु, तर म सँगसँगै भने पनि हुन्छ, नजिकै छ, मैले म बस्ने र उहाँहरू बस्ने नजिकै छ।
छुट्टै घर नै लिएर?
हजुर, मैले घर लिजमा लिएर अनि मैले राखेको छु। 4वटा कोठा छ, मूलपानी भन्ने ठाउँ, जोरपाटी मूलपानी भन्ने।
कुन ठाउँमा? कतिजना बालबच्चा छन् बच्चाहरू?
अहिले 8जना छन्। अनि एउटा नानी हुनुहुन्छ, बहिनी, मैले छोरी नै भन्छु उसलाई, बहिनी होइन छोरी हो। 16 वर्षमा बिहा भयो, 17 वर्षमा बिहा भएर अनि बच्चा जन्मेको रहेछ। अनि त्यो भाइले चाहिँ त्यो बहिनीलाई चाहिँ छोडिदिएर ऊ कहाँ गयो थाहा छैन।
अनि छोरी भर्खर 8 महिनाको भएको रहेछ, यति धेरै राम्री छोरी छ, यति राम्री छोरी छ। अनि रोडमा आइसकेको कुरा, रोडमा हिँडेर खानै नपाउने, अर्को साथी घर बस्यो त्यहाँबाट निकालिदिएको, त्यस्तो भएपछि मलाई खानेकुरा दिनुहोस् भनेर मलाई भन्नुभयो। मेरो साथी पनि हुनुहुन्छ, अनि हामीले कुरा आएपछि उहाँलाई त्यहाँ राखेका छौँ। अनि हामीले स्टाफ पनि राखेको थियौँ, स्टाफ चाहिँ उहाँको बुवा बिमारी भयो भने जानुभयो, तर बहिनीले नै खाना पकाएर खुवाउँछ छोरीहरूलाई, छोराछोरीहरूलाई। त्यो छोरीलाई पनि हामीले आश्रय दिएका छौँ। सानो छोरी पनि छ अनि उसको मम्मी पनि।
खर्च चाहिँ कसरी मेन्टेन हुने गरेको छ?
अहिले मलाई बाहिर हुने साथीहरूले पनि अलिअलि कहिले सपोर्ट गर्नुहुन्छ। दुबईबाट मेरो दिपक भाइ एकजना छ, दुबईबाट अलिकति कहिलेकाहीँ मिल्यो भने 1-2 महिनामा यसो ल है दाइ भनेर 5-10 हजार रुपियाँ मलाई फ्याँकिदिनुहुन्छ। अनि अरू बाहिरको साथीहरूले त्यति त पैसा पठाएको छैन मलाई, र यहीँ नेपालमै हुनेहरूले चाहिँ सहायता गरेको छ। मलाई कहिले चामल ल्याइदिनुहुन्छ, कहिले दालहरू लिएर, अनि मैले प्रोग्रामबाट नै उनीहरूलाई खुवाइदिएको छु यथार्थ भन्नुपर्दा प्रोग्राम।
यो
अनि यो लास्टमा मैले फिल्म पनि एउटा गरेको छु रेस भन्ने, अनि रेस फिल्मबाट आएको पैसा पनि मैले त्यहाँ मेन्टेन गरिरहेको छु।
भनेको अब तपाईँ समाजसेवामा पनि लागिरहने सक्दो आफ्नो
एकदम मैले किन गरेँ भन्ने कुरा चाहिँ जब मलाई छोराछोरीहरू मलाई देख्दा यति माया लाग्छ, बच्चाहरू सानसानो नानीहरूले नै मलाई इकु भनेर म आज यो ठाउँमा छु भने मैले सानो बाबुहरूलाई किन म उसको बुवा बनेर मैले सेवा गर्न सक्दिनँ त भन्ने हिसाबले मैले गरेको। र मैले भूकम्पमा पर्दाखेरि मैले यो धादिङ बेसीबाट धेरै दुर्गम ठाउँमा म राहत बाँड्न गएँ, त्यहाँबाट मैले छोराछोरी ल्याएको छु। अनि त्यो ठाउँमा मैले प्रोग्राम गरेर राहत बाँडेँ, तर प्रोग्राम गरिसकेपछि म आउँदाखेरि त्यो दुईवटा नानीले चाहिँ मलाई समातेर भने होइन, अङ्कल हामीले पढ्न पनि पाएनौँ, खान पनि पाएनौँ, मेरो आमा बुवा पनि छैन, भूकम्पले च्याप्यो। यस्तो कुरा सुनेपछि मलाई यस्तो फिल भयो कि अब मैले चाहेको चाहिँ के थिएँ भन्दा हिजोको दिनमा पनि मैले बच्चाहरूको सेवा गर्छु भनेर मैले चाहेको थिएँ र त्यो बच्चाको मायाको त्यो कारणले त्यो भनेको कुराले गर्दाखेरि म काठमाडौँ आएर दुई चारजना साथीहरू हुनुहुन्छ, मैले कुरा गर्दाखेरि यो काम गर्दा हुन्छ, सेवा गर्दा राम्रो हुन्छ भनेको भएर अनि मैले त्यो नानीहरूलाई लिएर आएँ। आज मेरो राम लक्ष्मण भनेर भन्ने छ, प्रिन्स छोरा पनि छ, यति राम्रो छ। त्यसरी नै मैले छोराछोरीहरूलाई चाहिँ ल्याएर आएको छु।
कुन कुन जिल्लाबाट ल्याउनु भयो?
यो सिन्धुपाल्चोकबाट पनि ल्याएको छु, नुवाकोट अनि धादिङ अनि यता भूकम्प नगएको ठाउँमा चाहिँ धेरै ठुलो एउटा घटना घटेको रहेछ, उहाँ यो जुम्लाबाट पनि ल्याएको छु मैले।
अब यो सबैको साथले नै, सहयोगले नै तिनीहरूलाई चाहिँ पढ्ने व्यवस्था मिलाइदिनु भयो।
एकदम त्यसरी नै हो। मैले अलिकति बिजनेसम्यान दाइहरूलाई भनेको छु, दुई ठाउँबाट मैले चामलको गोदामबाट 2 बोरा चामल महिनामा पाउँछु मैले, त्यहाँबाट गरेको छु। कोही ठाउँमा भनेको छु बिजनेसम्यान दाइहरू हुनुहुन्छ, उहाँहरूले केही ल्याइदिनुहुन्छ चामलहरू, कहिले दाल ल्याइदिनुहुन्छ। धेरैजना बर्थडे मनाउन आउनुहुन्छ, बर्थडे मनाउन आउँदाखेरि पनि चामलदेखि लिएर चिउरादेखि लिएर दाल तरकारीहरू सबै ल्याइदिनुहुन्छ। अनि कोही साथीहरू मैले तरकारीमा पनि पाएको छु स्पोन्सर भने मतलब उहाँले तरकारी ल्याइदिनुहुन्छ महिना महिनामा, त्यसरी नै खुवाइरहेको छु मैले। त्यसले लाली फिल्म बनाउँछु भनेर एनाउन्स चाहिँ गरेको थिएँ र त्यसपछि ठ्याक्क भूकम्प पनि आयो। अनि भूकम्प आएपछि जुन इन्भेस्ट गर्ने दाजु हुनुहुन्छ उहाँको पनि घर ढलेको कारणले गर्दाखेरिमा त्यो इन्भेस्ट गर्न सक्नु भएन, त्यसलाई अलिकति पेन्डिङमा राखेर अनि मैले माघदेखि चाहिँ एउटा आफ्नै प्रोजेक्ट साथीहरू मिलेर बनाउने तयारी गर्दैछु। दुई तिनजना दाजुहरू हुनुहुन्छ मिलेर अहिले स्क्रिप्टमा छौँ हामी, स्टोरी बनाउँदैछौँ।
अब इकु बनेपछि तपाईँ देश विदेश, देशको विभिन्न प्रोग्राममा जानुभयो, विदेश चाहिँ कहाँ कहाँ जानुभयो?
म धेरैमा गइनँ। त्यो बेलामा के थियो भन्दाखेरि मभन्दा पनि माग्ने बुढा धुर्मुसहरू दाजुहरू धेरै हिँड्नुहुन्थ्यो, म चाहिँ कमै हिँड्न पाउँथेँ। कहिले फिल्ममा सुटिङ भइरहेको हुन्थ्यो, कहिले के गर्दा बिजी हुन्थेँ, कहिले टाइमिङै मिल्दैन थियो। त्यो कारणले गर्दा म 4-5वटा देश गर्छु, मलेसिया, दुबई, सिङ्गापुर अनि जापान गर्छु।
त्यो इकुको ड्रेस तपाईँसँगै छ पुतला, मेन्टेनेन्स गर्नुपर्छ कि पर्दैन त्यसलाई?
एकदम एकदम अहिले चाहिँ अलिकति मेन्टेनेन्स गर्नुपर्ने भएको छ, साइज सानो भएको छ, अब बढाउनु परिरहेको छ।
त्यो भुत्ला चाहिँ कुखुराको भुत्ला कहाँबाट ल्याउनु भएको थियो? आफै बनाउनु भयो ड्रेस?
होइन, कुखुराको भुत्ला चाहिँ जब हामी चिकन ल्याउने ठाउँबाट, कुखुराको मासु ल्याउने ठाउँमा मैले भनेको थिएँ मलाई अलिकति भुत्ला चाहिन्छ भने मैले, होइन दाजु किन चाहियो तपाईँलाई भुत्ला भने, अनि इकु भने को हो त भने, ए हजुर हो है अरे भनेर भन्नु। अनि मलाई चाहिँ भुत्ला चाहिन्छ बाबु त्यो ड्रेस बनाउन भनेको थिएँ। अनि उहाँहरूले चाहिँ भुत्ला राखिदिनु भएको थियो, अनि ठुल्ठुलो प्वाखहरू चाहिँ राखिदिनु भएको थियो। अनि त्यो ल्याएर चाहिँ मैले बनाउने ठाउँमा दिएँ। अनि त्यो इलास्टिक खालको जिन्स प्यान्टमा चाहिँ सिलाइदिएको थिएँ। त्यसरी मैले ड्रेस बनाएको।
तपाईँको जस्तो एउटा फिल्मबाटै मान्छे रातारात स्टार हुन्छ होइन, एउटै फिल्मले नै मान्छेलाई सडकमा ल्याउन सक्छ, दुइटै अनुभव तपाईँलाई छ।
हजुर, एकदम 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 मलाई दुइटै अनुभव छ एकदम।
यो बताइदिनु।
भनिहाल्यो हजुरले भनेकै कुरा त्यही हो। म एउटै फिल्मले मान्छे रातारात हिट भएर पनि गाडी घर बनाएर हिँडेका छन् भने एउटै फिल्मले के भन्छ रोडमा पनि ल्याएको छ। त्यस्तै अनुभव मेरो जीवनमा छ। मैले भन्नुपर्दा फिल्म लाइनमा PhD नै गरेँ भने जस्तै हो।
अब यो पारिवारिक लाइफमा पनि तपाईँको प्रब्लम आयो, अब के गर्ने सोच छ तपाईँको?
मैले अब एक्लो रहन असल छैन भन्ने कुरा मलाई थाहा छ। अब केही समयपछि केही दिनमा अब थाहा हुन्छ, तर म अहिले गर्दिनँ। केही समयपछि चाहिँ चाँडै नै यो कुरा चाहिँ हजुरहरूको सामु आउनेछ। Don't worry.
भनेको अहिले प्रेममा हुनुहुन्छ,
प्रेम भन्नलाई प्रेम होइन, अब साथीभाइ त भइहाल्यो, साथीभाइ छन्
त्यहाँमध्ये एकजना छन्।
एकजना।